खत्तम।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।
नमस्कार, यो एउटा सत्य घटना हो। राजधानीसँगै जोडिएको एउटा जिल्लाको एउटा विकट गाउँबाट एकजना युवा बिहे गरेर राजधानीमा आउँछन् कामको खोजीमा। कामको खोजी गर्दा गर्दै कहिले ट्याक्सी चलाउन पुग्छन्, कहिले दोहोरी साँच चलाउन पुग्छन्, कहिले अर्कै व्यवसाय गर्न पुग्छन्। दर्शक महानुभावहरू, गाउँ गाउँबाट राजधानी आउने मान्छेहरू र राजधानीबाट विदेशिने मान्छेहरू बाक्लो हुँदै गइरहेको यो परिवेशमा राजधानीमा पनि उनले निकै सङ्घर्ष गरेर बाँचिरहेका हुन्छन्। केही कमाउला, गाउँमा भएका बुवा आमा र श्रीमतीलाई राजधानीमै ल्याएर राम्रो घरमा राखौँला भन्ने सपना बुन्दै अगाडि बढेका युवक राजधानीमा काम गर्दा गर्दै, आफ्नो व्यवसाय गर्दा गर्दै थकित हुन्छन् र घर फर्कन्छन्। तर घरमा भने उनको जुन सपना हुन्छ ती सपनाहरूमा आगो लागिसकेको हुन्छ। सात फेरो घुमेर सिन्दुर लगाएर जन्ती लिएर गएर बाजा बजाएर ल्याएकी आफ्नी जीवनसङ्गिनी दुर्भाग्यवश आफ्नै बुवासँग पल्केको थाहा पाएपछि, आफ्नै आँखाले देखेपछि ती युवकले यो संसार छोड्ने निर्णय गर्छन्।
काठमाडौँबाट घर नआएको पनि एक वर्ष भइसकेछ। आमा बुवा र श्रीमतीलाई सरप्राइज दिउँ भनेर आएको।
एउटी बुहारी सुतिरहन्छ, कस्तो अल्छीको सन्तानसँग छोराको बिहे गर्दैछु नि मैले पनि।
ए आमा बारी खन्दै रहेछिन्। अब आमा र बुढीलाई साडी ल्याइदिएको छु, लाएर दङ्ग पर्छन् आज।
ससुराबा, हाम्रो यस्तो सम्बन्ध अरू कसैले थाहा पायो भने के गर्ने होला?
कसरी थाहा पाउँछन्? तिमीले भन्दिनौ, मैले भन्दिनँ, टाइम मिलाएर।
अनि म प्रेग्नेन्ट भयो भने चाहिँ के गर्ने?
त्यसको टेन्सनै नलियो न तिमी।
ल बुहारी, म एकछिन गाउँतिर गएर आउँछु है।
हुन्छ ससुराबा, छिट्टै आउनुहोस् है, म खाना बनाएर राख्छु। सासू पनि आउने बेला भयो।
ए हुन्छ हुन्छ, ल ल ल ल।
हे भगवान, मैले यो के सुन्नु पर्यो? अब म के गर्ने होला?
ओहो, तपाईँ त खबरै नगरी आउनुभएछ त।
मैले ठुलो गल्ती गरेँ होइन, खबरै गरी नआउँदा।
ओहो रमाइलो भाउजू, हातमा कोदालो बोकेर कता बारी खनेर आउनु भएको?
होइन, बारीमा यो कोदालोको सिरानी हालेर 3 दिन सुतेर आएको। देखा देख कोदालो बोकेर बारी खनेर आइरहेको छु। बारी खनेर आउनु भएको अरे, काहीँ नभएको हाँडी चतुरे।
नरिसाउनुहोस् न रमाइलो भाउजू, अब मरिलानु के छ र? बरु त्यो तपाईँको छोरा त्यो चोक्टे सहरको कुन ठाउँमा बस्छ, मलाई नि फोन नम्बर दिनु पऱ्यो के। अब गाउँमा यत्तिकै यो हल्लेर बसेर त भएन, म पनि केही न केही जागिर खानु पऱ्यो नि त गएर।
ए राम्रै सोच बनाइछस् त। अहिले मसँग छैन, घरमा कागजमा लेखेर राखेको छ, भरे भरे आइज न त अनि दिउँला।
अब त्यो तपाईँको बुहारीलाई छोरासँगै काठमाडौँ पठाइदिनुहोस् भाउजू, मस्ती गरौँ न। अब मरिलानु के छ र? बिहे गरेको 3-4 वर्ष भइसक्यो, न बच्चा बच्ची जन्माउँछन् न त्यो चोक्टे घरै आउँछ।
त्यो त हो बाबु, अब छोराले लाँदैन, मैले के गर्नु त? पैसा कमाएपछि लान्छ होला नि त।
अब म पनि पैसा कमाउँछु भाउजू, अब मरिलानु के छ र? म भरे आउँछु है।
ए ल ल बाबु हुन्छ, म गएँ है त अब।
हस् हस्। अब म पनि काठमाडौँ जान्छु, पैसा कमाउँछु, मरिलानु के छ र, होइन?
तिमीलाई अलिकति पनि लाज लाग्दैन?
काठमाडौँमा तिमीले कति केटी घुमायो होला, चोखो छौ तिमी चाहिँ?
श्रीमती भएर श्रीमती ठाउँमा बस। तिमीलाई के मैले पैसा कमाएर पठाएको छैन र?
पैसाले मात्रै हुन्छ? बिहे गरेपछि सँगै लान सक्दैन थियौ?
तेरो र बाउको सम्बन्ध समाजले थाहा पायो भने के भन्छन् थाहा छ? हे भगवान,
ससुरो बुहारी जस्तो पवित्र सम्बन्धलाई पाप नसोच पापी।
पापी म होइन, त हो त। अब म के गर्ने होला नि?
झुन्डेर मरे भइगयो नि।
ठुक्क कुकुर्नी, त जस्तोको मुख हेर्नु भन्दा त मर्नै बेस।
नामर्द, मलाई थप्पर हान्ने।
होइन, डल्ला फुटाइसकिस् कि बाँकी छ?
अब म एक्लैले कति फुटाउनु नि, ससुरा बुहारी पनि आएको भए त फुटाइसकिन्थ्यो नि। अलिकति लाज सरम लाग्दैन भने कति गाउँ डुलिरह भने लखर लखर।
भोलि डल्ला फुटाउनलाई खेताला खोज्न गएको पल्लो घरतिर टाइम मिलाएर।
अनि खेताला पाए त?
गाउँमा बुढाबुढी मात्रै छन्।
काम गर्न सकिन्न, ठिटाहरू सबै खाडी मुलुक छिरिसके, हाम्रो छोरो मात्रै यो सहरमा घुमिबसेको छ।
अब छोरालाई घरमा बोलाएर पासपोर्ट बनाएर विदेशतिर पठाइदिनु पर्छ। अब के काम गर्छ कुनी, पैसा पनि पठाउँदैन कहिल्यै पनि।
नाच्ने गाउने होटल खोलिया भन्थ्यो, कस्तो हो कोनी, पैसा जति जम्मै केटीलाई खुवाएर सक्यो होला, अनि के पठाउँछ त टाइम मिलाएर।
अब त्यसको बुढीलाई पनि सँगै पठाइदिनु पर्छ। अब यहाँ घरमा पनि सिन्को भाँच्ने होइन क्यारे।
छोरालाई विदेश पठाएपछि बुहारीलाई कहाँ पठाउनु त, घरमै त राख्नु पर्यो नि। ल म पल्लो गाउँतिर गएर आउँछु।
रात परिसक्यो, जानु पर्दैन, हिँड खुर्क लाएर घर।
ए बुढा, यो तिमीले के गर्यौ?
हे भगवान, यो के भयो मेरो जीवनमा? तिमीले के गर्यौ? मैले यो के देख्नु पर्यो? मेरो छोराले आत्महत्या गर्न सक्दैन बाबु।
आमै
तिमीले के गर्यौ? किन यस्तो गर्यौ?
ए छोरा,
बाबु छोरा, तिमीले के गरेको यो? तिमी कतिखेर आयौ छोरा, थाहा पनि छैन, यो के गरेको छोरा?
बुहारी कतिखेर आयो यो, अनि के भएर यस्तो भयो?
काठमाडौँ आएर मसँग झगडा गर्नुभयो, झगडा गरेर बाहिर निस्किनु भयो, बाहिर आएर हेर्दा त यसरी झुन्डिनु भएछ।
हे भगवान, यो के भयो? तिमीलाई पासपोर्ट बनाएर विदेश पठाउने मेरो कत्रो सपना थियो छोरा, तिमीले के गर्यौ यो? यो के भयो मेरो छोरा?
नरौ अब, जे हुनु भएको।
मेरो साथी के भयो, के भयो मेरो साथी, के भयो तँलाई?
बाबु छोरा,
ए चोक्टे, यो तैँले के गरेको? झन् 2 दिनको जिन्दगीमा मरिलानु के छ र? झन् काठमाडौँ जाउँला सँगै बसौँला भनेको यो तैँले के गरेको नि चोक्टे? ठगल बजारमा जाउँला भनेको के गरेको?
हे भगवान, मलाई पनि मेरो बुढासँग लैजाऊ। अब म कसको लागि बाँच्नु?
बाबु छोरा, के गर्यो तिमीले यस्तो?
ए छोरा,
नरुनुहोस् रमाइलो भाउजू, जिउनु भइसक्यो।
अब पुलिस बोलाऊ, हत्या हो कि आत्महत्या पोस्टमार्टम गरेपछि थाहा हुन्छ।
गाउँभरिको सबैको बिहे भइसक्यो, म एउटा भने डुकु लन्ठक जस्तो हल्लिएर हिँड्नु परेको छ। के गर्ने होला? मनको कुरा बाहिर निकाल्न पाएको छैन। भगवान्ले त फ्याट्टै सुन्नुभयो त। Thank you भगवान्। ओहो, यो गाउँमा नयाँ नयाँ देख्छु त बहिनीलाई। अनि कहाँबाट आउनुभयो होला?
अँ, म गाउँमा नयाँ नै हो, सहरमा बस्छु। म यहाँ चतुरेको घरमा आएको।
ए, त्यो हाँडी चतुरीको कुरा गरेको? त्यो कुन चाहिँ प्रधानमन्त्री हो र त्यसको घरमा आउनु पर्ने? गैँटो घुमाएर।
ऊ मेरो स्कुल साथी हो, अहिले स्कुल छुट्टी छ, त्यही भएर यसो गाउँमा घुमौँ कि भनेर आएँ कि।
अनुहार हेर्दाखेरि त त्यो चतुरे यति राम्रो केटीहरूको सङ्गत गर्ने खालको मान्छे त होइन। अब ठिकै छ, अब उल्टो उल्टो कुरा गरेर अर्को मङ्सिरसम्म भए पनि बिहे गर्ने वातावरण मिलाउनु पर्ला। गैँटो घुमाएर।
के भयो हजुर, के सोच्नु भएको?
केही होइन, त्यो चतुरे त घरमा छैन, काठमाडौँ पैसा कमाउन जाने भन्थ्यो, जाहिर खानलाई गयो होला सायद।
हो र? अनि अघि नै फोन गर्दा त म घरमै छु, छिट्टै आऊ भन्थ्यो त।
लौ खत्तम, झुक्किया छ नि, नराम्ररी झुक्किया छ। अब त्यो चतुरेको कुरा गरेर नि साध्य हुन्छ त।
त्यो त टोयलेटमा बसेर पनि 5 स्टार होटलमा छु भनेर धाक दिन्छ। अब त्यसको कुराको पछाडि लागेर हुन्छ त, घैँटो घुमाएर।
अबै हो र? ल अब म कहाँ बस्ने, के गर्ने?
केही चिन्ता लिनु पर्दैन, टाढाबाट आएको पाहुना भगवान हो। अब त्यो चतुरेलाई भोलि बिहानै फोन गरेर काठमाडौँ नै गएको रहेछ भने नि त्यसलाई यहीँ बोलाएर जसरी पनि बोलाउला के। बरु अहिले चाहिँ साँझ पनि परिसक्यो, जाउँ हिँड्नुहोस्।
जानु र भने
केही टेन्सनै लिनु पर्दैन, आफ्नै घर सम्झेर बस्दा हुन्छ। ल जाउँ हिँड्नुहोस्,
नचिनेको नौलो घरमा कसरी जानु?
त्यसको लागि तपाईँले टेन्सनै लिनु पर्दैन, म छँदैछु नि। ल हिँड्नुहोस् जाउँ, जाडो पनि भयो होला बिचरा। ल जाउँ। यो चतुरेलाई मैले भेट्नुमा यस्तो चर्कन हाल्छु नि, तपाईँले कुरो बुझ्नु। ल आउनुहोस्, त्यस्तै हो, हेर्नुहोस् है जाडो बेला। चतुरे
होइन के हो सविता, मेरो घरमा आउँछु भनेर आउने, अहिले त यो रिटेसँग पो लागिरहेको छु त।
उहाँले त तिमी सहर गइसक्यौ भन्नुभयो, त्यही भएर उहाँको घर जान लागेको।
सालेले बित्दै हालेछ नि।
अनि त सहर गयो भन्ने गाउँभरि हल्ला थियो, त्यही भएर भनेको नि।
जानु त सर, त्यो रमाइली भाउसँग कुरा गरेर जाने पो भने त, त्यत्तिकै जाने हो सर। कस्तो
के थाहा त मलाई, गाउँभरि सबैले त्यही भन्थे चतुरे त काठमाडौँ गयो पैसा टिप्नलाई भनेर। अब ठिकै छ नि त, बिचरा उहाँ काठमाडौँदेखि आउनु भएको छ, अब जाडो पनि छ, कामिराख्नु भएको छ, घरमा लिएर जाने खुर्क बढी कुरो किन। ल
ठग्ने, कस्तो मान्छे पायो भने बेच्न खोजेको। जा ए जाउँ जाउँ जाउँ, यस्तो फटाएको मान्छे लागेर हुन्छ।
खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।